गाइस, अब भने हामी फेरि पनि म तपाईँहरूलाई हाम्रो यो च्यानलमा स्वागत गर्न चाहन्छु। अहिले भने हामी रातिको कति बजे ठ्याक्कै? रातिको 9 बजेको होला हौ, 9 बजेको छ। अब फिसिङको लागि हामी जाँदैछौँ। सधैँ चाहिँ हाम्रो यहाँ साथमा हुनुहुन्छ किसु पुन। यो हाम्रो पर्सनल भ्लग भएकोले अब आत्मिकी सेक्टरको हुँदैन। हाम्रो किसु पुन हुनुहुन्छ, यहाँ हुनुहुन्छ प्रकाश लिम्बू, अनि यहाँ हाम्रो डिक्कीमा सामानहरू पसिरहेको छ। यहाँ मेन फिसरम्यान हुनुहुन्छ निशानजी। जय मसीह, प्रेज the Lord. होइन।
फिसरम्यान त फेरि निशान सर होइन फेरि।
ए सरी, मेन फिसरम्यान हाम्रो यहाँ हुनुहुन्छ पूर्णजी।
ए हुँदैन।
ल गाइस, अहिले भने हामी फिसिङको लागि हिँडिरहेका छौँ। हाम्रो साथमा यहाँ सिनियर फिसरम्यान हुनुहुन्छ निशान राई, all the way from Letang.
होइन, सिनियर त होइन नि,
यहाँ झापाली हुनुहुन्छ फेरि, आया झापाली प्रकाश लिम्बू, उहाँ पनि
भ्लगर।
दावती हो।
एकदमै खतरा फिसरम्यान हो। तर जतिसुकै खोके पनि फिल्डमा गएर कति माछा पक्रिन्छ त्यसको आधारमा मूल्याङ्कन गर्नेछ दुईजनामा को बेस्ट भन्ने कुरा।
आज होइन
यहाँ अगाडि फ्रन्ट सिटमा हुनुहुन्छ, कार रेन्टमा लिनका लागि सहयोग गर्नुभएको छ हाम्रो पूर्ण सरले लमजुङबाट, भेरी नियर बाई पोखरा। अनि यहाँ फेरि हुनुहुन्छ किसुजी,
राइट छ नि उमेश sir
On the form
all the way from Nawalparasi, Pragati नगरपालिका।
कहाँ छ? त्यो उमेशमा छ।
देवचुली नगरपालिका।
ओ सरी। ल अब भने हामी यहाँ हाम्रो एकजना लल्लु सुपरभाइजर हुनुहुन्छ, All the way from Jhapa.
कहाँ छ फेरि?
Change भइसक्यो नाम फेरि,
हामी उहाँलाई भेट्नको लागि गइरहेका छौँ।
नेम चेन्ज भइसक्यो।
अनि यहाँनिर केटाहरू अरू पनि रहेछ, चिसो हामीलाई चाहिँ छैन जस्तो छ।
अलि अगाडि
Without cold drinks not allowed inside.
अब एक्लै
यो पेप्सी देखाउँदै किन आएको, कसलाई देखाउँदै आएको?
सरहरूबाट भएको।
अलि अगाडिमा छ।
अब यसमा चाहिँ मलाई मुकुन्देले भनेको एउटा डाइलेक्ट जोड्नु मन लाग्यो होइन, ड्याङ फेर्ने मुला र ग्याङ फेर्ने गुन्डा चाहिँ बाँच्दैन
ल जाउँ जाउँ।
Hello guys, bye bye.
भन्दैछ। आज यहाँ के भन्छ उमेश सरको ज्यान चाहिँ अलिक खतरामै जस्तो छ है।
See you after tomorrow. I love you, I love you all.
RM sir उता हुनुहुन्थ्यो।
लैजान न त केटाहरूलाई पनि लैजान।
परिसकेको थिएँ म त।
किशोर घुमाउनु गाडी घुमाउनु।
भाइ
ल गाइस, अब भने हामी समुद्रतर्फ
मेरो रुमबाट लिएर आउँछ।
धागो छ तपाईँकोमा?
जाँदैछौँ।
होइन, मोटो धागो छ, ठुलो माछा।
ल नि जाउँ न। हजुर, त्यो धागोले त काम गर्दैन फेरि, त्यो धागो चाहिँ हुँदैन फेरि, हुँदैन त्यो चाहिँ फेरि, मसिन धागो चाहिन्छ, चाहिँदैन, हुँदैन त्यस्तो, मोटो धागोले काम गर्दैन त्यसो गर न, त्यो मसिन छोटो धागो त होइन।
भइबस्छ होला त, अलिकति भएकोलाई चाहिँ मोटो धागो। मसिन धागो त छैन कि? त्यत्रो ठुलो राउन्डिङमा घुम फेरेको। त्यस्तो हानेकोहरू भइहाल्यो।
ठिकै छ होइन उमेश सर, त्यो बारेमा म तपाईँलाई भरे भन्छु। त्यो जानुमा चाहिँ होइन, पछि काट्ने हो नि यो त। ओ my God यार, कोही त छोड्नु त छोड्नु त। गाइस, अब भने हामी फाइनल्ली हाम्रो डेस्टिनेसनमा पुग्न आँटेको छौँ समुद्रमा।
क्यामेरा छ त्यो क्यामेरा कटेछ है, क्यामेरा कटेछ।
म तपाईँहरूलाई यहाँबाट क्यामेरा कहाँ छ कटो।
ए उठ्नु उठ्नु, किन क्यामेराले पनि देख्छ?
अहिले चाहिँ हामी एकदमै समुद्रतर्फ जाँदैछौँ। 60 किलोमिटर पर आवरको स्पिडमा हाम्रो गाडी गइरहेको छ। हामीले देख्न सक्नुहुन्छ यहाँनिर। पछाडिबाट पनि रोड खुल्ला खुल्ला रहेको छ, अगाडि पनि खुल्ला। जाँदैछौँ जाँदैछौँ, समुद्रमा जाँदैछौँ साथी हो। यदि हामी समुद्रमा पुगेर तपाईँहरूलाई यो भ्लग कन्टिन्यू गर्नेछौँ। Thank you.
चल्नुहुन्छ नि तपाईँको।
माथि जाँदाखेरि त अलिक खतरै हुन्छ। गाइस, फाइनली हामी चाहिँ समुद्रमा आइपुगेका छौँ। तर यता माछा मार्नु चाहिँ दिन्छ दिँदैन थाहा छैन। हाम्रो माझमा प्रकाश सर एकदमै सेन्टिफ्ल्याट अवस्थामा हुनुहुन्छ। Umesh sir, are you okay? ओहो हो हो, यहाँनिर एकदमै राम्रो लुक्स भएको एउटा बिल्डिङ देख्नमा आयो।
डुङ्गाकै आकार हो त त्यो चाहिँ फेरि।
तान्न सक्दैन के हो।
त्यहाँ त्यो के हो, स्विमिङ are not allowed भनेको होइन?
समुद्रमा दामी छ, पानी पर्नु आँटिरहेको छ।
थाल्यो त। वो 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 के हो यार तर
पानी पर्न थाल्यो है गाइस,
त्यही भएर
यो त?
पानी पर्यो पर्यो।
त अनि उस भएको नि,
Let's have to run.
चारा राम्रोसँग भम्मै खाएन यो सानो सानोहरूले हो क्या।
भनेपछि अब होटल सुपर सबै थाहा छ पूर्ण सरले भनेर
तर यतिको त ठिकै छ, यतिको त ठिकै छ।
गाइस पानी पर्न थाल्यो। पानी पर्न थालेकोले गर्दाखेरि यहाँ हेर्नुहोस् पानी परिरहेको छ। अब आजको हाम्रो फिसिङ कार्यक्रमलाई चाहिँ हामी यहीँ स्थगित गर्न गइरहेको छ। पानी परिन थालिसकेको अवस्था छ साथीहरू, पानी पर्दैछ। प्रकाश सर भिजिसक्नुभयो।
उता लगेको होला क्या उमेश।
So our fishing program will going to cancel tonight. यही भन्दै म साथीहरू हामी अब फर्किनेछौँ। We are going, will go back to our room.
मेरो मोबाइल दिनु न, कहाँ लिएर गएको भनेको लल्लु।
भोलि सम्झिने भनेको यही हो।
फेरि उता हान्नुपर्ने, यतै आफैतिर हान्छ भने कहाँ हुन्छ?
Prakash sir, पानी पर्ने रहेको छ, यसको बावजुद पनि हाम्रो साथीहरू फिसिङ कार्यमा कन्टिन्यू हुनुहुन्छ होइन।
हजुर।
अब रातको 11 बजिरहेको छ अनि यो समयमा पनि जुन तपाईँहरूको एउटा फिसिङप्रतिको जोस अनि जाँगर छ त्यसको लागि चाहिँ
तपाईँको भिडियो एडिटिङको कपिराइट लागेको छ सर, अब डिलिट गर्नुपर्छ।
लाग्दैन लाग्दैन। ल गाइज, अब भने हामी यहाँ मेडिटेरियन सीमा छौँ, के भन्छ भूमध्य महासागरमा। यहाँनिर रातिको 12 बजे हाम्रो आराधना कोयर लिडर उमेश सरले चाहिँ परमेश्वरको महिमाको लागि केही गीतहरू गाउनुहुनेछ। रातको समयमा पनि हाम्रो महान परमेश्वरलाई महिमा हुनेछ। प्रकाश सर तपाईँ पनि हो साइडमा।
How can I feel now, Prakash sir?
ल ल उमेश सर।
फर्किआउँदैन समय, ठिकै हो यो, फर्किआउँदैन खोला जो बगी गयो, फर्किआउँदो रहेछ तर येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा।
हो यो दामी पनि रहेछ।
हो फर्किआउँदो रहेछ तर येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा। म जान्छु भन्दा विवश भई रोक्नु हुन्न रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। म जान्छु भन्दा विवश भई रोक्नु हुन्न रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। मेरो अधर्मको चोटा सही सही पनि म आउने बाटो हेर्नु हुँदो रहेछ। फर्किआउँदैन समय, ठिकै हो यो, फर्किआउँदैन खोला जो बगी गयो, फर्किआउँदो रहेछ तर येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा। हो फर्किआउँदो रहेछ तर येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा। Praise the Lord.
धन्यवाद होस् उहाँले गाउनुभएको यस गीतबाट, यो भजनबाट हाम्रो जीवित परमेश्वरलाई महिमा भएको छ। किनभने भन्दछ भजन सङ्ग्रह 113 सूर्योदयदेखि सूर्यास्तसम्म परमप्रभुको प्रशंसा हुनुपर्दछ। आमेन।
Praise the Lord. Even यहाँनिर प्रतिकूल वातावरणको बावजुद पनि उहाँले एउटा कोरस गाएर परमेश्वरलाई महिमा दिनुभएको छ।
विनाश हुने बेलामा चाहिँ बुद्धि उल्टो हुन्छ अरे क्या। अनि संसारले यो हाम्रो चाहिँ
गाइज, फाइनली आयो अब हामी फिसिङबाट बिदा लिइरहेका छौँ। पानी परिरहेको छ।
भागेर भएको त्यही पनि।
माछा खोइ किसु कति मरो?
एक बाल्टी छ नि।
हो, एक बाल्टी चाहिँ मारियो। परमेश्वरलाई महिमा भएको होस्। गाइस, अहिले भने हामी पानी परेको कारणले गर्दाखेरि आजको हाम्रो फिसिङ प्रोग्रामलाई यतिकैमा विसर्जन गरेर हामी फर्किँदैछौँ।
मैले भने होइन, पानी।
प्रकाश सर, कस्तो अनुभव हो साउदीमा पानी परेको बेला समुद्रमा फिसिङ?
यो चाहिँ कस्तो अनुभव भयो भने हामीलाई पहिल्यै थाहा थियो पानी परिरहेको थियो अगाडि नै।
हजुर।
रोकिँदै पर्दै रोकिँदै पर्दै थियो, अनि रोकिन्छ भन्ने।
फाइनली हाम्रो सडनली हाम्रो सन सरले चाहिँ होइन, परमेश्वरले चाहिँ जा भनेर तिन चारचोटि हामीलाई सिग्नल दिइसक्नु भएको छ, तर आएर तानेर त लानुहुन्न भनेर दाजुले भन्दै हुनुहुन्थ्यो। फाइनली त्यही भयो।
ठिकै छ, तर पनि एउटा यो अविस्मरणीय क्षण भएको छ। हामी भिजेका छौँ।
साह्रो भिजिएको।
No problem for us, does not matter. हामी आफ्नो उद्देश्यमा लक्ष्य प्राप्तिको लागि आएका थियौँ। Guys, guys, can you stop over there?
हामी भिजेका छौँ तर पनि हामी रुजेका छैनौँ।
रुजेका छैनौँ।
किसु सर, केही जाओस् एक शब्द।
हाम्रो प्रभुले पानीले अभिषेक गर्नुभयो क्या।
आमेन। निशान सर, के हो तपाईँ त यार, एक शब्द जाओस् न। अनि म त यहाँ नि इन्टरनेसनल भ्लगर भइसकेँ नि, यस्तो पानी पानीमा पनि दिँदैछु। भल्गर चाहिँ नभन्नु मलाई।
गाडी ल्याउनु।
Praise the Lord. रातिको समयमा हामी फिसिङको लागि आएका थियौँ, फाइनली फर्केर जाँदैछौँ। हालेलुया।
दार्जिलिङ सिक्किमतिर मात्रै सीमित थियो, नेपालमा केही पनि थाहा छैन कि यसको।
गाइस, हामी चाहिँ अब return back to Jubail return हुँदैछौँ। पानीले हामीलाई चाहिँ एकदमै भिजाए पनि हामी रुजेका छौँ थोरै थोरै, तर हामी रुएका चाहिँ छैनौँ। Nishan sir, praise the Lord. Main fisherman आजको उहीँ हुनुहुन्छ है साथीहरू। Prakash sir.
म चाहिँ बिमारी
राम्रो गएको छ नि होइन अलिकति।
Wow, yeah.
Gorilla होटलमा।
फर्किँदैछु, oh yeah. फर्किआउँदो रहेछ तर येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा। किसु सर, एकचोटि वाइपर चलाइदिनु नि, ए पानी आइरहेको छ। धैर्य रहेछ उनको प्रेममा। Hallelujah. Still raining ongoing. पानी परिरहेको छ। हाम्रो मेन भोकलिस्ट यहाँ हुनुहुन्छ निशान सर।
अब चाहिँ त्यो तातो निभाइदिनु।
पानी परे पनि हामी
म जान्छु भन्दा विवश बनाई रोक्नु रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। फेरि मेरो अधर्मको चोट सही सही फेरि म आउने बाटो हेर्नु हुँदो रहेछ।
Oh yeah.
फर्केर आउँदैन समय ठिकै भयो, फर्केर आउँदैन खोला जो बगी गयो, फर्किआउँदो रहेछ
तर येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा।
ए निशान सर, तपाईँको सामान छोड्ने होइन र?
अब ब्रेक पार्किङ होला फेरि होइन? कोही पनि छैन रहेछ।
ल गाइस, हामी फाइनल्ली अब हाम्रो डेस्टिनेसन आइपुगेका छौँ। हामी चाहिँ अब हाम्रो मण्डली भवन आइपुग्न आइरहेका छौँ। सेक्युरिटी रिजनको कारणले गर्दाखेरि हामी हाम्रो मण्डलीलाई चाहिँ तपाईँहरू सामु देखाउन सक्दैनौँ। ठिकै छ। यहाँनिर चाहिँ एकदम फगी वेदर भएको छ है साथीहरू। आजको फिसिङ कार्यक्रम सकिसकेको छ। साथीहरूले अब बकेटहरू लिएर फर्किँदै हुनुहुन्छ। ल गाइस, अब यति भन्दै आजको हाम्रो फिसिङ भ्लगलाई चाहिँ यहीँनिर बन्द गर्दछौँ। ल फेरि पनि तपाईँहरू सबैजना स्टे सेफ, भिजेर भए पनि हामी आइपुगेका छौँ है त। ल निशान सर, फिसिङ रडहरू सबै ओके छ नि? ल बाई बाई।